एसिया कप खेल्नका लागि आज सन्दिप लामिछाने पाकिस्तानबाट गइरहेका छन् र अहिले एयरपोर्टमा आइरहेका छन्। उताबाट घरबाट यति बेला सन्दिप लामिछानेलाई देख्न सकिन्छ। भाइ अगाडिदेखि अगाडि छोडिदिनु न। Brother, hello, bro. अगाडिदेखि
सन्दिप बस्छ। सन्दिप अलिकति अगाडि जानुपर्छ। सन्दिप एकछिन यता हेरिदिनु है। के छ हाल खबर? ल शुभ यात्रा, राम्रोसँग खेलेर आउनुहोस्। सुरु गर्दा हुन्छ, हजुरले सुरु गरेर अनि सन्दीपले बोल्नुहुन्छ।
महत्त्वपूर्ण खेलको रूपमा लिएको छ, किनभने पाकिस्तानसँग, भारतसँग नेपाली क्रिकेट टिमले खेल्नेछ। र त्यहाँनिर सन्दीपको उपस्थिति देशले महत्त्वपूर्ण रूपमा लिइराखेको छ। त्यसैले पनि केही कुराहरू विषयवस्तुहरूसँग जोडिएर त्यही कुराहरूमा चाहिँ अलिकति आफ्नो टिमसँग भलाइ र आज यो सन्दीपको यात्रा निश्चित भएको छ र आज सिङ्गो देशले सन्दीपमाथि जसरी भरोसा गरेको छ र त्यो भरोसा सन्दीपबाट पुरा हुनेछ, प्राप्त हुनेछ भन्ने म विश्वास पनि गर्न चाहन्छु। र सिङ्गो नेपाली क्रिकेट टिमलाई आफ्नो उत्कृष्ट प्रदर्शनका लागि शुभकामना पनि दिन चाहन्छु। त्यसमाथि सन्दीपको इन्ट्री सँगसँगै अब नेपाली क्रिकेट टिम जो टिमका अन्य मेम्बरहरू छ, ती मेम्बरहरूले पनि एउटा पूर्ण रूपले एउटा टिमलाई, आफ्नो टिमलाई पूर्णता पाएको चाहिँ एउटा अनुभूति, एउटा पूर्ण टिमलाई पूर्णता पाएको एउटा राम्रो सन्देश जानेछ। र त्यही अनुरूप अगस्त 30मा हुने पाकिस्तानसँगको खेल र त्यसैगरी सेप्टेम्बर 4मा हुने भारतसँग खेल्ने दुईटै खेलहरूलाई निकै चाहिँ सुखद परिणाम ल्याउने गरी सिङ्गो टिमले र सन्दीपले प्रदर्शन गर्ने एउटा विश्वास सहित म शुभकामना दिनका लागि र शुभयात्रा भन्नका लागि म यहाँ सन्दीपसँग उपस्थित पनि पाउँदैछु। यहाँलाई पनि धन्यवाद। All the best, Sandeep.
यो तयारीको बारेमा अलिकता केही बोलिदिनु न, अब भनौँ न, अब पाकिस्तान।